नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपालमा राजनैतिक पार्टीहरू धेरै खोलिएका छन्, राजनीतिक पार्टीहरू च्याउ जसरी उम्रिएका छन्, तर यिनै अहिलेका सत्तासीन मुख्य पार्टीहरूले नै देश र जनताको काम गर्नबाट उनीहरू असफल जस्तो देखिएका छन्। तर साना पार्टीहरू स्थानीय तहको निर्वाचनमा जनताबाट अनुमोदन नभएका धेरै पार्टी छन्। धेरै पार्टीले त स्थानीय तहको निर्वाचनमा ओडामा एक सिट पनि जित्न सकेका छैनन्। यस्ता पार्टीको भविष्य अगाडि कसरी बढ्छ र यी पार्टीहरूले आगामी दिनमा आफ्नो भविष्य कसरी निर्माण गर्छन्, जनतामा यिनीहरू कसरी जान्छन् र अब आगामी प्रदेश र सङ्घको चुनावमा यी पार्टीहरू कसरी अगाडि बढ्छन् या कतिपय साना पार्टीहरूले 27 दल या 50 दलसम्म एकता गर्ने र गठबन्धन गरेर अगाडि बढ्ने उद्घोष पनि गरेका छन्। देश र जनताको लागि यी पार्टीहरूको अस्तित्व छ कि छैन भनौँ, या जनताले अनुमोदन नगरेका पार्टीको अस्तित्व के हुन्छ? जबरजस्त जनतामा गएर जनताले मन नपराएका पार्टीहरू विघटन गरे हुन्छ या हुँदैन, यसको बारेमा कुराकानी गर्छौँ। र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल दलित पार्टीका अध्यक्ष मेघ बहादुर कामी। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ, हजुरतिर चाहियो।
अब कार्यक्रमको सुरुवात मलाई तपाईँलाई प्रश्न गर्न मन लाग्यो। अब तपाईँको पार्टीले स्थानीय तहको चुनावमा वडा स्तरमा पनि एक सिट जित्न सकेन, अनि यस्तो पार्टी एउटा सिट पनि जित्दैन, जनताले पनि पत्याउँदैनन्, त्यो पार्टीलाई झोलामा बोकेर कहिलेसम्म हिँड्नुहुन्छ?
हजुर, यसो छ, अब जनताले पत्याउने या नपत्याउने भन्नुभन्दा पनि अहिले यी ठुला दलहरू जो छन्, जो सत्तासीन भएर बसेका दलहरू, अनि यिनी दलहरूको अनि आर्थिक चलखेल, पैसाको चलखेलको कारणले गर्दा हामीलाई समर्थन गर्नेहरू पनि हामीलाई पछि भोट हाल्ने बेलामा हामीलाई चाहिँ भोट नदिएर उनीहरूलाई दिने बाध्य बनेका छन्। कति ठाउँमा डर धम्की धाकहरू पार्टीभित्र हजुर चलखेल बेसरी भइरहेको देखिएको छ।
पैसाको चलखेल हुन्छ पार्टीभित्र। आज तपाईँ एमालेको नेता हो, पूर्व एमालेको नेता हो, एमाले पार्टीमा हुँदा तपाईँले नि पैसाको चलखेल गर्नुभयो, अलिअलि पैसा गोजीमा हाल्न भ्याउनु भयो?
पूर्व म एमालेको, हजुर यसो छ, म एमालेमा हुने बेलामा म कुनै पनि स्थानीयदेखि अनि प्रदेश प्रतिनिधि कुनै पनि तहमा चाहिँ उम्मेदवारी उठेन है। अब नउठेको कारणले त्यतिखेर मैले एमाले पार्टीलाई पनि जो साथीहरू संसदमा उठ्नुहुन्थ्यो, जो साथीहरू चाहिँ माननीयमा उठ्नुहुन्थ्यो, जो साथीहरू चाहिँ
उनीहरूलाई जिताए बापत तपाईँलाई पनि उनीहरूले अलिअलि आएको पैसा दिन्थे, बाँड्थे अनि गोजी भर्नुहुन्थ्यो।
नै त्यो यसो त्यो मैले चाहिँ त्यस्तो गरिनँ कहिले पनि। म अनि पैसा खाने र खुवाउने पक्षमा चाहिँ म कहिले पनि भएन। यसै कारणले गर्दाखेरि नै मैले पार्टीभित्र चाहिँ असल र सही नेतृत्व र चाहिँ पार्टीमा पैसाको चलखेलले गलत मान्छेहरूलाई अनि पार्टीभित्र चाहिँ आश्रय दिने काम चाहिँ रोक्नुपर्छ भन्ने विषयकै कुराहरू ल्याउँदा र सही जनताको निर्णायक अनि काममा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू ल्याउँदाखेरि नै म पार्टीबाट चाहिँ असन्तुष्टि बनेको व्यक्ति चाहिँ हो।
अब यति धेरै च्याउ जसरी पार्टीहरू उम्रिएका छन् आज, यी पार्टीहरूको अस्तित्व के हो?
हजुर,
अब जस्तो पार्टीहरू खोलेर कमाइ खाने भाँडो बनाएको त होला नि, होइन? सिधा हेर्दा त्यही देखिन्छ।
यो होइन। कसरी होइन भन्नुहुन्छ भने यो देशमा सत्तासीन पार्टीले सङ्घर्ष गर्दा, आन्दोलन गर्दा जनता लाई जुन किसिमको आश्वासन दिएका छन्, त्यो किसिमको जनताले काम अथवा उनीहरूले त्यो किसिमको सुविधा पाएको हुन्थ्यो भने अहिले यो च्याउ उम्रे जस्तो गरेर पार्टी उम्रिन्थेन या खोलिन्थेन। जनताको अगाडि यी राजनीतिक दल, जो ठुला राजनीतिक दल, जो सत्तासीन राजनीतिक दलहरू छन्, जनतालाई जुन किसिमको सङ्घर्षमा उतार्ने बेलामा जुन किसिमको आश्वासन दिएको थिए त्यसको विपरीत काम गरेको कारणले गर्दा अब हामी नै भनौँ न, म नै पर्ने।
जस्तो तपाईँले भनिरहँदाखेरि एउटा विषय के उठ्छ भने, तपाईँहरू बरु यो पार्टीको राजनीति गर्नुभन्दा न जनताले पत्याउँछन्, न तपाईँको अहिले पार्टीले स्थानीय तहमा चुनाव जित्न सके, योभन्दा तपाईँले बरु कुनै एउटा चाहिँ उद्योग धन्दा खोलेर, कल कारखाना खोलेर या कृषिमै लागेर भए पनि विकास निर्माण लाग्यो भने पो जनताले मन पराउँथे कि?
हजुर, यसो छ। अब यस कस्तो छ भन्नुहुन्छ भने यदि व्यक्तिको काम गर्नको लागि र व्यक्तित्व र यो राजनीतिमा आएर अथवा राष्ट्रको सरकारमा गएर जनताले पत्याउने बनाएर सत्तामा गएर अनि त्यो सत्तासीन बनेर ब्रह्मलुट गर्नको लागि त्यसरी जाने आवश्यक परेको या त्यसरी सोच बनाएको हुन्थ्यो भने यता सुन्नुहोस् है,
होइन, कहिल्यै पलाउँदै नपलाउने पार्टी बोकेर हिँडेर सधैँभरि तपाईँको चाहिँ जति पानी हाल्दा पनि त्यो नउम्रिने नपलाउने पार्टी बोकेर कहिलेसम्म हिँड्नुहुन्छ? त्योभन्दा त विघटन गरिदिए हुँदैन भन्ने प्रश्न हो क्या यहाँनिर।
नै यसो छ, नै एकदम राम्रो कुरा गर्नुभयो, तर त्योभन्दा पनि जनताले वास्तविक जबसम्म बुझ्दैनन्, अहिले त जनता नै खतम छन्। म त स्पष्ट जनतालाई भन्छु हो, कसरी भने चुनावको बेलामा जनताले जो पार्टीले पैसाको चलखेल गर्छ, जो पार्टीले उनीहरूलाई ड्रेसहरू दिन्छ, अनि उनीहरूलाई पैसाहरू दिन्छ, उनीहरूलाई सुविधाहरू दिन्छ, गाडीहरू दिन्छ, पेट्रोलहरू दिन्छ, तेलहरू दिन्छ, विभिन्न किसिमले उनीहरूको रमाइलो कार्यक्रममा अगाडि बढाउँछ, तिनीहरू पक्षधर बनेका छन् जन।
जनतालाई खतम कसरी भन्नुहुन्छ तपाईँ? विचार राम्रो, सिद्धान्त राम्रो, नेतृत्व राम्रो जनताले त्यो पनि त हेरेका छन् छैनन् र आज।
अहिले त्यो हेरेन जनताले, न त्यो हेरेन जनताले, त्यो हेरेन जनताले।
अनि तपाईँ सही विचार लानुहुन्न, सही नेतृत्व जानुहुन्न, अनि जनताले कसरी पत्याउँछन् तपाईँलाई?
यसो छ, अब हामी भर्खर सुरुवात गरेको कारणले गर्दा
एउटा झोलामा एउटा पार्टीको कागजपत्र लिएर हिँड्दैमा पार्टी पार्टी जस्तो बन्छ?
होइन, यसरी हो, पार्टीको सिद्धान्त हुन्छ। अहिले जनताले अथवा चाहिँ जो चाहिँ जनताभित्रका जुन केही दलालहरू बसेका छन् तिनीहरूको कारणले जनता त्यहाँ चाहिँ एउटा ठेकदार जस्तो बनेका छन्। हामीले चुनावमा होम्यौँ, चुनावमा गयौँ, त्यहाँ चाहिँ विभिन्न ठाउँमा टोल टोलमा एउटा गण जस्तो ठेकदारहरू बसेका छन्। तिनीहरूले जनतालाई यदि चाहिँ त्यसमा गयौ, तिनीलाई भोट हाल्यौ भने खबरदार, तिमीलाई यहाँबाट लखड्छौँ, यहाँबाट धपाउँछौँ, यहाँबाट तिमीलाई अनि
तपाईँले पार्टी खोलिसकेपछि चाहिँ भनौँ या चाहिँ यहाँनिर जसरी तपाईँले भनेको भाषालाई प्रयोग गर्ने हो भने बर्मलुट भइरहेको छ, त्यो बर्मलुट गरिरहँदाखेरि तपाईँले पार्टी खोलेर पार्टीको अध्यक्ष हुँ भनेर जाँदाखेरि त त्यो लुट भएको केही लुटेको सम्पत्ति या चाहिँ गरेको भ्रष्ट गरेको सम्पत्ति तपाईँको झोलामा नै आउने भयो भनेर झोला थापेर हिँडेको अध्यक्षको।
हजुर होइन होइन होइन, त्यो गलत हो। हेर्नुहोस्, पार्टी एउटा के हुन्छ भने एउटा सिद्धान्तमा आधारित भएर लडेको हुन्छ, विचारमा, अनि एउटा चाहिँ नि त्यो ब्रह्मलुट गर्नको लागि लागेको हुन्छ। म तपाईँलाई स्पष्ट भन्छु, नेपालमा जति पनि राजनीतिक दलहरू जो सत्तासीन भएर चाहिँ नि गए, पहिला चाहिँ नि जनतालाई जुन किसिमको आश्वासन देखाए त्यो पछि विपरीत सरकारमा गइसकेपछि उनीहरू ब्रह्मलुट बनेका छन्।
होइन, तपाईँले जनता नै गलत छन् भन्नुभयो, जनता नै बेकुफ छन् भन्नुभयो, तर जनतालाई मन परेन राणा शासन जनताले हटाए, पञ्चायती मन परेन जनताले हटाए, राजा जनतालाई मन परेन राजालाई हटाए, जनतालाई मन नपर्ने चित्त बिस्तारै पाखा लाउँदैछन्, जनतालाई मनपर्ने चित्त ल्याएका स्थापित गरेका छन् त।
हजुर
तपाईँको पार्टी, तपाईँको नेता तपाईँलाई मन पराइदिएको भए जनताले तपाईँलाई पनि त एक किसिमले भन्ने सम्मानजनक ढङ्गबाट यो निर्वाचन अगाडि ल्याउँथ्यो नि।
नै
तपाईँको नेतृत्व मन पराउन जनताले, तपाईँको विचारै मन पराउन, तपाईँको पार्टीलाई नै पार्टी भनेन भने जनताले अनि जनतालाई बेकुफ भन्न मिल्छ तपाईँले?
यसो छ, जनताले के छ भन्नुहुन्छ भने अहिले म हजुरलाई स्पष्ट भन्छु, अहिले जो स्थानीय चुनावकै कुरा गरौँ, स्थानीय चुनावमा अनि जनताले भोट हालेर जुन दलहरूलाई चाहिँ सत्तामा ल्याइरहेका छन् है, ती दलहरूले अनि जनताको विषयमा के काम गरेका छन् त? म यहाँनिर एउटा कुराहरू देखाउँछु, भन्न चाहेँ, जबकि यो देश नेपाल देशलाई विदेशीको हस्तान्तरण गर्नलाई तयारी गर्ने यो गलत हो, यो विदेशी हस्तक्षेप, सरासर विदेशले हस्तक्षेप गरिरहेको छ भन्ने कुराहरू जनतालाई थाहा भई भई अनि फेरि तिनै दलहरूलाई जनताले दिन्छन् भनेपछि अब जनता गलत हो कि अब त्यो नेता गलत हो भन्ने कुरा त त्यहाँ स्पष्ट देखिन्छ नि।
होइन, यो व्यवस्था ल्याउने, अहिलेको अवस्था सिर्जना गर्ने त यी पार्टीहरू नै, पञ्चायतलाई हटाउने होइन, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने यिनै पार्टीहरू।
हो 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 हो
त्यसले गर्दा यी पार्टीलाई जनताले मन पराउनुमा के गलत भएर?
हो, एकदम गलत हो। यो देश बेचिँदैछ, यो देश खतम गर्दैछ। जस्तै भनौँ न अब श्रीलङ्कामा त्यहाँका चाहिँ अनि राष्ट्रपति प्रधानमन्त्रीहरूले, त्यहाँका चाहिँ सर्वोच्च स्थानमा बसेका राजनीतिक दलहरूले अनि त्यहाँ त्यो देशलाई चाहिँ विभिन्न किसिमले चाहिँ शोषण गर्दै गए, देशलाई भ्रष्ट पारे, देशलाई चाहिँ भनौँ न अन्तर्राष्ट्रको अनि कब्जामा बनाउने वातावरण बनाए।
त्यही त, जनतालाई मन परेन भने नि, जनतालाई मन परेन भने, जनतालाई मन परेन भने त हो श्रीलङ्काको जस्तो जनता उर्लिहाल्छन् नि।
यता सुन्नु न, मेरो कुरा पहिला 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 ओ कहिले त मैले भन्न खोजेको कुरा यता सुन्नु, मैले भन्न खोजेको कुरा के हो भने पहिल्यै सचेत भयो भने त्यो कुरा आउँदैन, तर आइसकेपछि उत्रिएर के गर्ने?
तपाईँले पार्टी खोलेर अगाडि बढ्नुपर्ने अवस्था किन आउँछ र?
अब अहिले श्रीलङ्काका अनि जनताहरू जति उत्रिएर उ भए पनि अन्तर्राष्ट्रले त छोड्छ त्यो ऋण, मिनाया गर्छ, माफी गर्छ। पछि फुत्किसकेपछि अथवा अन्त भइसकेपछि सकिसकेपछि चाहिँ उत्रिएर फालेर के गर्ने?
पहिले सचेत हुनु पर्यो नि। यो पार्टीले, यो राजनीतिक दलले, यो सरकारले यसरी जाने देशलाई घात गरिरहेको छ, जनतालाई घात गरिरहेको छ भन्ने कुरा त जनताले बुझ्नु पऱ्यो कि परेन?
होइन, अझ मेरो प्रश्न कहाँनिर तपाईँलाई हो भने, जनता तपाईँलाई प्रश्न अझ कहाँनिर हो भने, तपाईँ यो देशको अवस्थालाई सुधार गर्नको लागि पार्टी खोल्नुभयो या यहाँ जसरी बाँडीचुडी खाइरहेका छन् अहिले, त्यो बाँडीचुडी खानको लागि तपाईँ पनि त्यो हैसियत बनाउन हिँड्नु भएको छ?
हजुर हजुर, होइन, हामीले जनतालाई सुधार्न, यो देशलाई सुधार्न, यो देशको चाहिँ नि अर्थतन्त्रलाई सुधार्न, यो देशको राजतन्त्रलाई सुधार्न, अनि राज्यको तन्त्रलाई सुधार्न, यो देशको चाहिँ नि व्यवस्थालाई सुधार्नलाई।
त्यहाँ पुग्न तपाईँलाई जनताले पत्याउँदैन, जनताले पत्याउँदैन तपाईँलाई त्यहाँ पुग्न।
अब नपत्याउनको लागि त केही समय त अब जनताले पनि हेर्दै गर्ला नि, जनताले हेर्ला नि पक्कै। हामी निरन्तर लागिरह्यौँ भने ए एकपल्ट यसलाई पनि हेरौँ न भने त पक्कै भन्ला नि त जनताले। सधैँभरि त त्यस्तो नहोला
होइन, जब कुनै पनि बिरुवालाई रोपिन्छ त्यसले फल दिएन, त्यसबाट कुनै पनि चाहिँ हरियो पात पलाउने सम्भावना छैन भने त्यो बिरुवालाई उखालेर अर्को कुनै बिरुवा रोपिन्छ। हेर्नुहोस् त्यहाँनिर, यो त प्राकृतिकको सिद्धान्तै त्यही हो।
न। यसो छ हो
त्यस हिसाबले तपाईँको पार्टीलाई जनताले मन पराएनन्, जनताले तपाईँलाई अनुमोदन गरेनन् भने त्यो बोटलाई नै मासेर अरू बिरुवा लाए हुँदैन।
नै, एकदम राम्रो कुरा गर्नुभयो। यो एउटा भनौँ न सामाजिक हिसाबले चाहिँ प्रत्यक्ष देख्नको लागि सीमित कुराको लागि त्यो हुन सक्छ, तर वास्तविकमा हेर्नुहुन्छ भने नेपालमा राजनीतिक अथवा विश्वमा राजनीतिक कुराहरूलाई हेर्दाखेरि सुरुवात गर्ने बित्तिकै कसैले विश्वास गर्दैन राजनीतिकलाई। स्वतन्त्रलाई त्यो आफ्नो ठाउँको कुरा हो, तर राजनीतिक विषयमा हामीले हेर्दाखेरि तुरुन्तै सुरुवात गर्ने बेलामा जनताले विश्वास गर्दो रहन्छ। किन रहन्छ भनेपछि हामीले हेऱ्यौँ इतिहासमा काङ्ग्रेसको, त्यसपछि कम्युनिस्टको 2006 सालमा सुरु गरेको कम्युनिस्ट 2000 चाहिँ बल्ल चाहिँ 48 सालमा बल्ल चाहिँ आउनु पर्यो हैन। 2004 सालमा स्थापना गरेको नेपाली काङ्ग्रेस बल्ल 2015 सालमा आउनु पर्यो हैन र। अनि त्यसपछि लिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर हिँडेको चाहिँ 2036 सालबाटै मोटो मसाल पातलो मसाल भन्दै हिँडेको, संयुक्त मोर्चा बन्दै हिँडेको हैन। 2048 सालमा चाहिँ संयुक्त मोर्चा बनेर गएको। त्यसपछि यतातिर यता सुन्नुहोस् है,
होइन, आज यही पार्टी, अहिलेका सत्तासीन पार्टीहरू, माओवादी पार्टी लगायतका पार्टीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए, त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर तपाईँ राजनीति गर्दै हुनुहुन्छ।
हजुर
अनि यी पार्टीलाई विरोध गर्ने तपाईँको हैसियत के हो?
यसो छ, के छ भने उनीहरूले जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के हो? पहिलो कुरा यिनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य चाहिँ स्थापना गरे र त्यसलाई कार्यान्वयन गरेका छन् कि गरेका छैनन् भन्ने कुरा चाहिँ के छ त्यसमा प्रमाणित
तपाईँले भनेपछि त्यसलाई त समय लाग्ला नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, उनीहरूले व्यवस्था ल्याए, अब अवस्था परिवर्तन गर्नको लागि समृद्धि र विकासको चाहिँ जुन उनीहरूको एउटा चाहिँ उद्देश्य छ त्यो पुरा गर्न त समय लाग्ला नि त नि।
हो? हो हो यसो छ, उनीहरूले गर्न सक्दैन, उनीहरूले गर्न सक्दैन।
तपाईँले भने जस्तो आज र भोलि हुँदैन होला फेरि त्यसमा।
किन गर्न सक्दैन भने म हजुरलाई स्पष्ट के भन्न सक्छु भने, यो ठोकुवा साथ भन्छु भने 2064 सालमा तपाईँको चाहिँ संविधान सभाको चुनाव भयो, पहिलो संविधान सभा चुनाव हो। त्यसपछि चाहिँ नि अनि 70मा दोस्रो संविधान सभाको चुनाव भयो। जब चाहिँ नि यत्रो चाहिँ 5-6 वर्षसम्म अनि संविधान बनाउन नसकेर दोस्रो संविधान सभाको चुनाव भयो। अनि त्यसपछि फेरि अनि बल्ल 72मा चाहिँ संविधान चाहिँ घोषणा भयो। कति वर्ष लाग्यो? समय लाग्यो। अनि त्यति लागिसकेपछि अथवा चाहिँ त्यो 7-8 वर्षको पिरियडमा संविधान घोषणा गरिसकेपछि एकछिन एकैछिन यता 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 सुन्नु न,
होइन होइन, तपाईँले त्यो कुरा भन्ने तर तपाईँलाई यसै प्रश्न तपाईँलाई नै प्रश्न गर्छु, तपाईँ एमालेको नेता हो पूर्व, तपाईँ एमालेमै हुनुहुन्थ्यो त्यति बेला, तपाईँ जब त एमालेमै हुनुहुन्थ्यो तपाईँ नै एमालेकै नेता हो, तपाईँ एउटा एमालेकै नेता, त्यहीँ राजनीति गरेको, त्यहीँ सिकेको, त्यहीँ अनुभव प्राप्त गरेको नेता, अनि नयाँ पार्टी खोलेर तपाईँले नयाँ के दिनुहुन्छ?
यसो छ,
तपाईँसँग त एमालेकै लिगेसी छ, एमालेकै गुण हुन्छ, अनि तपाईँले नयाँ दिनुहुन्छ?
ममा चाहिँ एमालेको गुण छैन। किन छैन भने एमालेको गुण हुन्थ्यो भने म एमालेमा निरन्तर रहिरहन्थेँ। हेर्नुहोस्, मसँग एमालेको गुण नभएकै कारणले गर्दाखेरि म बाहिर निक्लिया हो। कारण छ के छ भने जहाँ समानता, स्वतन्त्रता, मौलिकता छैन भने अथवा चाहिँ जुन कुरालाई निर्णय गरिन्छ, जुन कुरालाई कामको लागि चाहिँ एउटा यो गर्ने भन्ने कुराको ठोकुवा गरिन्छ, निर्णय गरिन्छ, त्यो काम हुँदैन, त्यसको विपरीत हुन्छ भने त्यो चाहिँ होइन।
अहिले पनि हेर्नुहोस्, तपाईँको पूर्व पार्टी एमाले पार्टी अहिले जनमतको हिसाबले पहिलो पार्टी हो, स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी भयो, जनताले त्यही पार्टीलाई मन पराइरहेका छन्।
हजुर हजुर
अनि तपाईँको पार्टी खोल्नुभयो, तपाईँको पार्टीलाई एउटा सिट पनि दिएनन्, वडामा पनि जिताइदिएनन्, भनेपछि एमाले पार्टी खराब म सही भन्ने आधार त त्यहाँ देखिन जनताको जाँदा त।
हजुर, यसो छ, हामी भर्खरको सुरुवात हो, बच्चा हो हामी पनि जवान हुन्छौँ, त्यो समय आउँछ। एमाले 2006 तपाईँको 6 सालबाट सुरुवात गरेर 2048 सालमा यत्रो लगभग चाहिँ तपाईँको धन्नै 42 वर्षको पिरियडमा बल्ल चाहिँ ठाउँमा आएको हो।
भने हामी त भर्खर चाहिँ 8-9 वर्ष भएका छौँ। हामी अहिले चाहिँ हामीले सबै कुरा गर्न सक्छौँ भन्ने कुरा जनताले विश्वास नगरेको हुनसक्छ, हामीले गर्न सक्छौँ।
10 वर्षमा माओवादी पार्टीले जनयुद्ध गरेर आएर तपाईँको चाहिँ देशको पहिलो पार्टी बन्यो।
यता सुन्नुहोस् है,
तपाईँको पार्टी 6-8 वर्षको भइसक्यो, 8 वर्षमा एउटा वडा जित्न सक्नुहुन्न, अनि यो पार्टी कहिलेसम्म बोक्नुहुन्छ भनेको?
यसो छ, 10 वर्ष जनयुद्ध भनेको के हो भने कसैको अनि खुट्टामा टेकिएर गरिएको 10 वर्ष जनयुद्ध थियो। हामी कसैका खुट्टामा टेकेका छैनौँ, पहिलो कुरा। हामी यता सुन,
अनि यो पार्टी खोल्न तपाईँ बरु त्यो राज्यलाई ट्याक्स तिरेर यो खर्च गर्नुभन्दा नि पार्टीलाई विघटन गरेर तपाईँ कुनै चाहिँ एउटा कर्ममा आफ्नो कर्ममा लागेको हुँदैन?
यसो छ, म मेरो व्यक्तिको लागि लडेको होइन नि, म मेरो व्यक्तिको लागि सङ्घर्ष गरेको होइन नि, म जनताले पत्याउँछन्, समय लाग्छ, जनताले पत्याउने त्यो समय आउँछ।
जनताले पत्याएनन् तपाईँलाई।
जस्तै तपाईँ यो
8 वर्षमा तपाईँलाई चाहिँ जनताले पत्याएनन्। कति पर्सेन्ट ल्याउनु भयो स्थानीय तहको निर्वाचनमा?
यसो छ, स्थानीय तहको निर्वाचनमा हामी 2074मा स्थानीय तहको चुनाव लड्दाखेरि जुन जुन जिल्लामा हामी लड्यौँ त्यो त्यो जिल्लामा त्यतिखेर हामी 14 नम्बरको पार्टी थियौँ भने अहिले चाहिँ 5 नम्बर, 6 नम्बर, 5 नम्बर, 6 नम्बरको पार्टी बनेका छौँ।
कहाँ? देशको
नै हामी जिल्लाको कुरा गरिरहेछौँ, बर्दिया जिल्लाको कुरा गरिरहेका छौँ, त्यस्तै गरेर तपाईँको अब यो बागलुङको कुरा गरिरहेका छौँ, रूपन्देहीकै कुरा गरिरहेका छौँ।
कुन जिल्लाको?
विभिन्न जिल्लाहरूमा जहाँ जहाँ हामी लडेका छौँ, कुनै ठाउँमा त चाहिँ नि यस समाजवादीभन्दा हामी अगाडि छौँ।
यो तपाईँको पार्टीको नाम नि नेपाल दलित पार्टी राख्नु भएको छ।
हेर्नुहोस् है,
तपाईँले चाहिँ दलित पार्टीको नाम राखेर दलितहरूको चाहिँ भोट बटुल्नको लागि जातीय पार्टी खोल्नु भएको हो?
यो होइन, दलित भन्ने वास्तविकमा जात होइन। हेर्नुहोस् है, यता सुन्नुहोस् है, त्यो त नेपाल सरकारले गलत सम्बोधन गरेको हो नि त, त्यो त नेपाल सरकारले गलत सम्बोधन गरेको हो।
त्यो समुदाय छ नि, त्यो सम्बोधन गरिन्छ नि, आज जात होइन सम्बोधन गरिन्छ नि।
दलित भनेको वास्तविकमा तपाईँले शब्दकोशमा हेर्नुभएको भयो भने दको अर्थ दबिएको, लको अर्थ लखटिएको, तको अर्थ तडपिएको, यानि दबिएको, थिचिएका, मिचिएका, शोषित, पीडित, अन्याय, अत्याचार, दमनमा परेका जनसमुदाय हो।
ल ठिक छ, तपाईँकै भाषालाई प्रयोग गर्ने हो भने नि थिचिएका, मिचिएका, दपेटिएका या चपेटिएका या चेप्टिएका ती जनताले तपाईँको यस्तो अब नेपाल दलित पार्टी राख्नु भएको छ, नामको हिसाबले तपाईँको पार्टीको चाहिँ उच्च सम्मान छ, तर तिनै थिचिएका मान्छे, तिनै मिचिएका मान्छेले तपाईँको पार्टीलाई भोट हाल्दैनन्।
हजुर हजुर हजुर, यसो छ नि, यसो छ, यता सुन्नुहोस्, यसो छ, हामीले उनीहरूको व्यवस्थापन गर्न सकेका छैनौँ।
कस्तो अचम्म खालको चाहिँ एउटा चाहिँ विडम्बना भयो भन्नुहोस् त।
कसरी सकेका छैनौँ भन्नुहुन्छ भने हामी अब हामी आफै गरिब छौँ, राजनीतिक दल आफै गरिब छ, हामी कोही विदेशीबाट सञ्चालित छैनौँ, कसैको चाहिँ नि कर लिएका छैनौँ, कसैबाट अनि हामी चाहिँ नि सहयोग उठाएर चाहिँ चलाएका छैनौँ, कसैसँग चाहिँ नि दाताहरूसँग हात फैलाएर हामीले पार्टी चलाएका छैनौँ।
तपाईँको पार्टीको केन्द्रीय कार्यालय कहाँ छ?
थापाथली छ।
पार्टी कार्यालय राख्नु भएको छ?
हजुर हजुर, हामी यसो छ, हामी सञ्चालन त सुकुम्बासीमा बसेर सञ्चालन गरेका छौँ।
कसरी सञ्चालन गर्नुहुन्छ?
हामी त हाम्रो कार्यालय सुकुम्बासीमा छ, सुकुम्बासीमा भएको कारणले भाडा तिर्नु पर्दैन, बस।
ए सुकुम्बासी भनेको भाडा तिर्नु नपर्ने ठाउँमा लगेर राख्नु भएको छ।
हजुर हजुर,
के पार्टीको अफिसियली पनि छ कि यसो कुनै एउटा चाहिँ टेबल राखेर चलाइरहनु भएको छ, के छ?
नै अफिसियली नै बनाएको छौँ। त्यहाँ हाम्रो मिटिङहरू त्यहीँ हुन्छ, अफिसै त्यहीँ छ, सबै कुरा हाम्रो बोर्ड ब्यानरहरू सबै त्यहीँ छन्, अनि झन्डा त्यहीँ छ, सबै कुरा छ, चलिरहेछ।
अनि अर्को विषय नि, अहिलेको समकालीन पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादीको विकल्प अरू कुनै पार्टी हुनै सक्दैन भन्ने एउटा विषय आउँछ बाहिर।
हजुर
र यिनै पार्टीहरूले लामो समयदेखि, काङ्ग्रेसले भनौँ न 70 वर्ष, एमाले 70 वर्ष, माओवादी पनि लामो समय पहिलो, दोस्रो, तेस्रो पार्टी भएर बसेका छन्।
हजुर हजुर,
अनि यो पार्टीको विकल्प पनि छैन, अरू पार्टीले यी पार्टीलाई उछिन्न सक्ने कुनै सम्भावना सधैँ छैन भन्छन्। के गर्नुहुन्छ तपाईँहरू?
अब यसको विषयमा हामीले धेरै छलफल गऱ्यौँ। हामी केही साना दलहरू बस्यौँ है, बसेर हामी डेमोक्रेटिक सोसलिस्ट एलायन्स भनेर एउटा चाहिँ मोर्चा तयार गरेका छौँ है, एउटा चाहिँ गठबन्धन बनाएका छौँ। हामीले के भनेका छौँ भनेपछि यो देशमा जनताले वास्तविक यो देशको माया भएका जनता, यो देशप्रति अनि आफू इमान्दारी भएर वफादार भएर काम गर्न खोजेका जनताहरू अल्पमतमा छन्। हेर्नुहोस् है, यो देशको माया नभएर रुपियाँ र पैसा अनि क्षणिक स्वार्थको लागि पछाडि दगुर्ने जनताहरू धेरै छन्, बहुमतमा छन्। त्यो बहुमतमा भएका जनताको कारणले गर्दा जो यो देशप्रति माया भएका, यो देशप्रति उत्तरदायी जिम्मेवारी निर्वाह गर्ने व्यक्ति जो जनताहरू छन् उनीहरू अल्पमतमा परेकै कारणले यो समस्या आएको हो। त्यो भएर हामीले के भन्यौँ भने अब यो देशमा भएको जति पनि चाहिँ साना जो राजनीतिक दलहरू जति पनि त्यो मुक्ति र अधिकारका लागि जुन ठुला राजनीतिक दलले अधिकारलाई सुनिश्चित गर्न सकेनन्, त्यो अधिकारलाई अब हामी सुनिश्चित गर्ने भनेर लागेका राजनीतिक दलहरू सबै मिलेर जति 50-60वटा राजनीतिक दल एक ठाउँमा उभिएर एउटै चुनाव चिन्हबाट लडेर हामी हाम्रो प्रभुत्व बनाएर यो ठाउँमा गएर उनीहरूले भन्दा फरक तरिकाले काम गर्ने र देखाउने भन्ने कुराको चाहिँ हजुर
तपाईँहरू 50 या 60 पार्टी मिलेर एउटै पार्टी या चाहिँ बनाउँदै हुनुहुन्छ कि मोर्चा मात्रै बनाउने हो?
यो मोर्चा बनाउँदैछौँ। अहिले मोर्चा बनाउँदैछौँ, विचार मिल्नेहरू त एउटा दल पनि बनेर जाँदैछौँ।
अनि अहिले नेपालमा यति बेला चर्चामा रहेको नेपाल नागरिकता विधेयकको बारेमा निकै बहस पनि भइरहेको छ।
हजुर,
तपाईँको पार्टीको धारणा के हो?
यो नागरिकता विधेयक सम्बन्धी नेपाल दलित पार्टीको धारणा र अहिलेको जो एलायन्सको चाहिँ धारणा के छ भने जुन विधेयक ल्यायो यो सरासर गलत छ। किन गलत छ भन्दा हिँड्नेको कुरा गरौँ, भारतमा एउटा नेपाली चेली भारतको कुनै पनि पुरुषसँग विवाह भएर गयो भने उसले भारतको नागरिक बन्नको लागि उसलाई 7 वर्ष लाग्छ है। अनि विदेशमा पनि त्यही नै हो भने एउटा विदेशी नागरिक नेपाली पुरुषले चाहिँ नि उहाँको चेलीलाई विवाह गरेर ल्याएको चाहिँ अनि ल्याएपछि अनि विवाहको आधारबाट उसलाई चाहिँ बिहा दर्ता गरिदिने, नागरिकता दिने, यो सरकारले विदेशी दबाबमा परेर गरेको यो सरासर गलत काम छ। यो चाहिँ हट्नुपर्छ। यो नेपाल हामीले हाम्रो मान्यता यो हो 27 दलको एलायन्सले, 27 दल भएका त्यो एलायन्सले यसको विरुद्धमा हामीले आन्दोलन पनि गर्छौँ।
तपाईँको त्यो 27 दलको एलायन्सले के गर्छ? तपाईँको पार्टीले के गर्छ? अब
र अर्को नेपाल दलित पार्टीले त यसको विषयमा चाहिँ केही दिनपछि हामीले यो 6 नम्बर प्रदेश, यो के भन्छ 4 नम्बर प्रदेशमा आन्दोलनको तयारी गर्दैछ।
मानिसको मृत्यु भइसकेपछिको उपचारको के अस्तित्व छ?
यसो छ, मानिसको मृत्यु भइसकेपछिको उपचारको कुनै अस्तित्व छैन, तर कतिवटा कुरा के हुन्छ भनेपछि त्यो पूर्ण रूपले नमरेको पनि हुनसक्छ है।
आज सरकारले नेपाल नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित गर्यो, राष्ट्रिय सभाबाट पारित भयो, अब राष्ट्रपतिले प्रमाणीकरण गर्न मात्रै बाँकी छ। यो अवस्थामा पुगिसकेको अवस्था छ। तपाईँहरू भोलि गर्ने विरोध भन्दै हुनुहुन्छ। जब जे कुरा भइसक्यो अनि गरेको विरोधको औचित्य के हो? तपाईँहरू चाहिँ
ओ अब यहाँनिर कुरा छ, यता सुन्नुहोस् है, यहाँनिर कुरा के छ भनेपछि यो जनतालाई सरासर मन परेको छैन। मात्र के छ भनेपछि राजनीतिक दलका जो संसदमा आसीन भएका अनि व्यक्तिहरूलाई, संसदहरूलाई अथवा चाहिँ सरकारमा भएका व्यक्तिहरूलाई मात्रै यो चाहिँ मान्य भएको छ, तर जनतालाई चाहिँ मान्य चाहिँ छैन।
यस्ता विषय तपाईँहरू चाहिँ राजनैतिक लाभ हानि हेरेर मात्रै विरोध गर्नुहुन्छ या समर्थन गर्नुहुन्छ होइन?
यता सुन्नुहोस् है,
नत्र पनि तपाईँहरू बोल्नुपर्ने त अगाडि नै हो, तपाईँहरूले विरोध गरे पनि अगाडि नै गर्नुपर्ने हो, समर्थन गरे पनि अगाडि बढ्नु गर्नुपर्ने हो। यति बेलासम्म तपाईँहरू दुलाबाट चियाएर हेर्नु भएको छ, केही बोल्नु भएको छैन? तपाईँहरू
नै हामीले कतिवटा कुराहरू त बोलेका पनि छौँ है, नेपाल दलित पार्टी त बोलेका पनि छ, होइन बाहिर पनि बोलेका छौँ हामीले, नबोलेका कुराहरू होइन।
मनमा नै बोल्नु भएको छ, बाहिर बोल्नु भएको छैन।
तर कुरा के छ भन्नुहुन्छ भने अब हामीले के भनेका छौँ भने यो सरकारले आफ्नो एकलौटी पेलेर लगिरहेको अवस्था छ। त्यो भएर अब हामीले के भनेका छौँ भने कुनै पनि कुराहरू जहाँ व्यवस्था तयार गरिन्छ त्यो व्यवस्था तयार गर्ने ठाउँमा खारिज गर्ने र त्यसलाई मान्यता दिने अथवा त्यसलाई चाहिँ संशोधन गर्ने जुन ठाउँ हो त्यसमा हामीले हाम्रो पहुँच नबनाएर नजानी बेलासम्म बाहिर जति हल्ला गरे पनि काम नदेखिँदो रहेछ भन्ने कुराको महसुस गरेर नै हामीले एलायन्स बनाएका छौँ र यो सरकारले जति गलत कुराहरू र निर्णयहरू विधेयक पास गरेका छन् त्यसलाई हामी उल्टाउनेछौँ।
तपाईँको पार्टीको विचारधारा कुन हो?
हाम्रो मानवता सर्वसमानता चाहिँ छ,
तपाईँहरू कम्युनिस्ट विचारधारा मान्नुहुन्छ या चाहिँ डेमोक्रेट?
हामी डेमोक्रेटिक। हजुर,
अब नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीको नै अलिकति राम्रो सम्भावना छ ताकि यहाँका नेपालका कम्युनिस्ट पार्टीहरू मिले भने अन्य पार्टीहरू अल्पमत पर्छन् या भनौँ अन्य पार्टीहरूको तुलनामा कम्युनिस्ट नै यहाँ चाहिँ को वर्चस्व छ भन्छन्। तपाईँहरू चाहिँ किन प्रजातान्त्रिक धाराहरू हो?
यसो छ, नेपालमा कम्युनिजम अधिकांश जनताले यसलाई मन पराएको हो। किन मन पराएको भन्नुहुन्छ भने योभन्दा अगाडि त छ नि डेमोक्रेटिकलाई चाहिँ मन पराएको थियो, तर डेमोक्रेटिकले त्यो काम गर्न नसकेपछि अनि फेरि कम्युनिजमलाई मन परायो जनताले है भने अब अहिले उनीहरू त्योबाट पीडित हुँदैछन्।
तपाईँले कम्युनिस्ट पार्टीको विचारधारा र सिद्धान्त छोड्नु भएको हो?
मैले चाहिँ छोडेको, हामीले छोडेको छौँ। किन छोडेको छौँ?
सन्यासी नै लिएको तपाईँले कम्युनिस्ट विचारबाट?
हामीले चाहिँ अनि त्यो यो हजुर कम्युनिजमबाट त चाहिँ हामीले सन्यासी नै लिएको। किन लिएको त भन्नुहुन्छ भनेपछि लामो पिरियडसम्म धन्नै धन्नै जब 28 वर्षसम्म कम्युनिस्ट प्रेममा बसेर अथवा कम्युनिजम सिद्धान्तमा बसेर त्यहाँ काम गर्ने कुराहरूमा कम्युनिजम सिद्धान्तबाट कुनै पनि काम जनताप्रति नदेखिएपछि
तर विचार र सिद्धान्त भनेको त कुनै पार्टीको कुनै व्यक्तिको त एउटा अडिग हुन्छ, त्यसमा त एउटा अडिग भएर अगाडि बढ्छ। तर छिन छिनमा छेपराले रङ फेरे जस्तो विचार फेर्ने, पार्टी फेर्ने, त्यस्तो नेता नि नेता भन्छन्, त्यसलाई नेता भन्छन्,
हो होइन, त्यो गलत कुराहरू हो। कसरी हो भने जुन कुरा चाहिँ नि अब त्यो बिग्रेको छ भने त्यो बिग्रेकै कुराहरूमा बिग्रिरहने कि या त्यसलाई सपारेर नयाँ बनाएर जाने
सपार्ने होइन। होइन, बिग्रिएको कुरा छ। मानिलियो कम्युनिस्ट पार्टीको विचार या सिद्धान्त नेपालमा, नेपालको माटो सुहाउँदो या नेपालका कम्युनिस्ट पार्टीहरू विचार र सिद्धान्तमा स्खलित भयो भने पनि तपाईँ एउटा सच्चा कम्युनिस्ट हुनुहुन्थ्यो भने त्यहाँ सुधार्न लाग्नुहुन्थ्यो, तपाईँ त्यहीँ सङ्घर्ष गर्नुहुन्थ्यो।
ओ
अनि तपाईँ कम्युनिस्ट पार्टीको विचारै छोडेर तपाईँ अन्त भागे पछाडि तपाईँ अवसरवादमा चुर्लुमा डुब्नुभयो भन्नु परेन त।
ओ होइन, त्यो गलत कुरा हो। हामी अरू कसैको लिएर आएको नेपालमा मानवतावादी सिद्धान्त, मानवता सर्वसमानतावाद भनेर नेपालमा कसैले सुरुवात गरेको छैन। गरेको छ कसैले? कसैले गरेको छैन।
त्यो त तपाईँहरूको आफ्ना आफ्ना पार्टीको एउटा चाहिँ नाम बिकाउने भाँडो न हो।
हामीले त्यहाँबाट सुरुवात हो होइन होइन, त्यो नाम बिकाउने भाँडो होइन, काम गर्ने भाँडो हो। हेर्नु है, काम हामीले गर्छौँ, गर्ने ठाउँै पाएका छैनौँ।
काम त के गर्नु भएको छ
पहिला जनताले हामीलाई विश्वास गरेकै छैन। जनताले विश्वास गरेर ल त हामी हेरौँ न त यसलाई
त मेरो भनाइ नै यो, जनताले विश्वास गर्दैनन् कहिलेसम्म बस्नुहुन्छ पार्टी भनेर भन्न खोजेँ मैले।
नै, यसो विश्वास गर्छ जनताले। किन गर्छ भन्नुहुन्छ भने अब जनताले के हेरेको छ भनेपछि यिनीहरूले काम गरोस् भन्न चाहन्छ हो। काम गरोस् भन्न चाहेको कारणले हामीले के भनेछौँ भने हामीलाई विश्वास गर्ने जति पनि, जस्तै नेपाल दलित पार्टीलाई कति जनताले विश्वास गरिरहेको छ अहिलेसम्म, अनि त्यस्तै अरू अरू गरेर हामी 50वटा राजनीतिक दललाई कति जनताले विश्वास गरेका छन्, तिनी जनताको एक ठाउँमा ल्याएर हामीले केही व्यक्तिलाई हामीले चाहिँ सम्बन्धित निकायमा पठायौँ र उसले हामीले गरेको निर्णय अनुसारको काम गर्न सुरु गर्यो भने त्यसपछि जनताले ए यो गर्ने पार्टी रहेछ भनेर सुरुवात हुन्छ। किनभने हामीले देख्छौँ
तपाईँलाई अब तपाईँको कार्यकर्ता कति छन् पार्टीमा आबद्ध भएका?
आबद्ध भएका कार्यकर्ता 5000 छन्,
तपाईँहरूको चाहिँ देशभरमा कतिवटा जिल्लामा सञ्जाल या तपाईँहरूको पार्टीको चाहिँ सङ्गठन छ?
हाम्रो 33वटा जिल्लामा छ।
तपाईँहरूको पार्टीको जम्मा कार्यकर्ता नेता कति जति हुनुहुन्छ?
हाम्रो पार्टीमा नेपाल दलित पार्टीको मात्रै कुरा गरेँ मैले। नेपाल दलित पार्टीमा कार्यकर्ता अनि नेता हामी गरेर चाहिँ लगभग चाहिँ तपाईँको अनि लगभग 9000 बराबरको चाहिँ छौँ नेता र कार्यकर्ता गरेर। अब जनता भनेको जनता हो, अब फेरि अलग
अनि 8 वर्षसम्म तपाईँ 9000मा सीमित हुनुहुन्छ। तपाईँ वर्षको 1000 पनि कार्यकर्ता या चाहिँ तपाईँका समर्थक थप्न सक्नुहुन्न या चाहिँ कार्यकर्ता जोइन हुँदैन भने त्यो पार्टी कति वर्षमा चाहिँ देशको ठुलो पार्टी होला? 100 वर्ष लाग्छ?
नै नै अब 100 वर्ष त लाग्दैन। अब हामीले अलिकति फड्को त चाहिँ अहिले नै हामीले मार्छौँ यही अनि प्रदेश सभाको चुनावमा। कसरी मार्छौँ भन्नुहुन्छ भने अब स्थानीय तहको चुनाव बनेको सीमित एउटा क्षेत्रमा मात्र अलिकति रह्यो भने प्रदेश र प्रतिनिधि सभाको चुनाव भनेको यसमा समानुपातिक प्रणालीबाट पनि देशभरि अथवा प्रदेशभरिको आउने भएको कारणले त्यसले हामीले चाहिँ अलिकति जम्प मार्न सक्छौँ। किन मार्न सक्छौँ भनेपछि हाम्रो सबै क्षेत्रबाटको चाहिँ एक ठाउँमा चाहिँ गणना चाहिँ बन्छ।
तपाईँलाई मानिलियो एमाले पार्टीले आज कुनै जिम्मेवारी तपाईँलाई सम्मानजनक ढङ्गबाट जिम्मेवारी दियो भने तपाईँ एमालेमा त तपाईँ रातारात प्रवेश गर्नुहुन्छ नि। फेरि
नै त्यो कदापि हुँदैन, कदापि हुँदैन,
पार्टीले तपाईँलाई सम्मानजनक ढङ्गले भोलि प्रतिनिधि सभाको उम्मेदवार बनाउने हिसाबले पार्टीले तपाईँलाई लग्यो भने तपाईँ बिल्कुल कुनै किसिमका शर्त नराखिकन रातारात रातको 12 बजे भए नि पार्टी प्रवेश गर्न तयार हुनुहुन्छ नि?
नै नै बिल्कुल हुँदैन, नै बिल्कुल नै, यो कदापि हुन सक्दैन। किन हुन सक्दैन भने योभन्दा अगाडि जब मैले नेकपा एमाले पार्टीलाई राजीनामा दिएर बाहिर निक्लिसकेपछि माधव नेपाल त्यतिखेर केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, महासचिव प्रणाली थियो त्यतिखेर, उहाँ नै मसँग भेटेर भन्नुभयो, मेघबहादुरजी यस्तो गर्नु हुँदैन, अब तपाईँ आउनुहोस्, तपाईँलाई कहाँ कुन ठाउँमा राख्नुपर्छ, के बनाउनुपर्छ म गर्छु। मैले भने, मैले एकपल्ट चाहिँ
तपाईँलाई पार्टीले के गरेन, के दिएन, के चाहिँ तपाईँलाई सन्तुष्टि भएन?
मलाई चाहिँ मात्र अधिकार,
के अधिकार दिएन? अधिकार भनेको तपाईँलाई के दिएन पार्टीले?
अधिकार यता सुन्नुहोस्, जिम्मेवारी होइन, जिम्मेवारी त म चाहिँ तपाईँको चाहिँ जिल्ला कमिटीको सदस्यमा थिएँ, जिल्ला परिषदको चाहिँ संयोजकमा थिएँ, तपाईँको यता लिएर चाहिँ प्रदेश समन्वय त्यतिखेर अञ्चल समन्वय समितिको सदस्य थिएँ, अब जातीय मुक्ति समाजको चाहिँ अब भनौँ अञ्चल समन्वय समितिको चाहिँ अनि सदस्य थिएँ।
जिम्मेवारी दिएन?
त्यो कुनै ठुलो कुरो चाहिँ थिएन पदको हिसाबले। तर मलाई चाहिँ चाहिएको भनेको जनतालाई जुन विषयका कुराहरू हामीले चाहिँ नि दिन्छौँ, भाषण गर्छौँ, त्यो काम नभएको देखेपछि मलाई चाहिँ नि असन्तुष्टि भएको, मलाई चित्त नबुझेको। हेर्नुहोस् है, जनताको अगाडिको भाषण गर्ने बेलामा चाहिँ ठोकेर भाषण गर्नुपर्ने, कुरा गर्नुपर्ने, म यो गर्छु, हाम्रो पार्टीले यो गर्छ, हामीले यो गर्छौँ, गर्ने बेला जिरो भएपछि किन झुटको खेती किन गर्ने? त्यो भएर चाहिँ झुटको खेती नगर्ने भनेर बाहिर निक्लिएको।
अब अहिलेको यो चुनावमा पनि तपाईँहरू कसरी, अब तपाईँहरू 27 दलको एलायन्स बनाएर जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तर यहाँनिर देखिन्छ अहिले पनि एउटा किसिमको विश्लेषण पनि आएको छ, अन्य साना पार्टीहरू जतिवटा पार्टीका चाहिँ गठबन्धन गरे पनि काङ्ग्रेस, एमाले, माओवादी लगायत केही पार्टीहरू दुई चारवटा पार्टीभन्दा अरू जिरोमै सीमित हुने अवस्था देखिन्छ।
हजुर, यसो छ। अब त्यो त जनताको हातमा पर्ने हो भर है, जति जे भए पनि जनताले नै विश्वास गर्ने कुरा हो। तर हामीले के देखेका छौँ भने अहिले जो हामीले जो एलायन्स बनाउँदैछौँ, बनाएका छौँ, यो एलायन्स अनि जो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जसपा, समाजवादी पार्टीसँग टक्कर लिने पार्टी चाहिँ भन्छ।
यो एलायन्स चाहिँ तपाईँहरूले के को लागि, जित्नको लागि बनाएको कि विचार मिलेर बनाएको कि के को लागि बनाएको एलायन्स हो?
होइन, यो जित्नको लागि होइन, यो जित्नको लागि पनि होइन, विचार वास्तविक विचार मिलाएको हो हामीले है, विचार मिलाएर बनाएको हो।
यो मिल्छ तपाईँहरूको 27 दल बिचमा चाहिँ आफ्नो विचार मिल्छ?
यसो छ, किनभने साना दलहरू र जुन अधिकारमुखी यो देशमा जुन किसिमले चाहिँ भ्रष्ट भएको छ, भ्रष्टाचार गरेको छ, यसको विरुद्धमा जुन अन्याय भएको छ, यो देश चाहिँ एउटा विदेशीको हस्तक्षेपमा अनि गएको छ, कब्जामा गएको छ, यसको विरुद्धमा हाम्रो विचार मिलेपछि यसबाट चाहिँ नेपाल देशलाई स्वतन्त्र राख्नुपर्छ र यसबाट मुक्त गर्नुपर्छ भनेर यसरी हामीले विचार मिलाएर बनाएको चाहिँ एउटा एलायन्स चाहिँ हो।
यो 8 वर्षमा तपाईँले जे जति पार्टीलाई अगाडि बढाउनु भयो, जनताले जति अनुमोदन गराए, अब गएको चाहिँ 8 वर्ष या 5-7 वर्षभित्रमा तपाईँको पार्टीलाई कुनै पनि ठाउँमा जनताले पत्याएनन् भने तपाईँ गर्नुहुन्छ के? पार्टी विघटन गर्नुहुन्छ, अरू पार्टीमा प्रवेश गर्नुहुन्छ या अरू कुनै पेसामा लाग्नुहुन्छ राजनीति छोडेर?
यसो छ, हामी पार्टी विघटन पनि गर्दैनौँ है। यदि नामको कारणले चाहिँ जनतालाई चाहिँ अब आपत परेको हो भने त्यसलाई बरु संशोधन गर्छौँ, हामीले नाम चाहिँ संशोधन गर्छौँ। तर नै हामीलाई लागेको छैन, यदि जनताले त्यो कुराहरू ल्याउँछ भने है, ल्याउँछ भने अनि हामी त्यसरी उ गर्न सक्छौँ।
तपाईँलाई त्यस्तो लागिरहेछ आज? ए
तर हामी कसैसँग गएर बिले हुने अनि यसलाई चाहिँ अनि खतम पार्ने चाहिँ हामी चाहिँ गर्दैनौँ, त्यो चाहिँ हामी हुन्न।
होइन, त्यो छेपाराले मसिनाती किरा फट्याङ्ग्रा खाए जस्तो गरी तपाईँको पार्टीले त अरू पार्टीले सलक्कै निल्छ नि त।
यसो छ, कति दिनसम्म निल्छ र? एउटा भनाइ छ नि, एउटा उखान छ, बिरालो र चाहिँ मुसाको कहानी छ नि। बिरालोलाई चाहिँ लास्टमा चाहिँ एउटा ढुक्री मुसाले चाहिँ दुलाभित्र छिराएर चाहिँ बुझेर मारेको पनि इतिहास छ नि, घटना छ नि, हामीले देख्छौँ नि। त्यो दिन पनि त आउन सक्छ नि, होइन? हामीले एउटा बिरालो र मुसालाई सधैँभरि बिरालोले खाएको खाइ गर्यो, त्यो मुसासँग लड्न कोही पनि सकेन, अनि त्यसलाई चाहिँ बान्न कसैले पनि सकेन। लास्टमा चाहिँ अब ल अब चाहिँ मित लगाम भनेर मित लगाउने काम पनि भए, अब गएर मितसित पनि लगाए, त्यसपछि चाहिँ नि फेरि मितले चाहिँ सधैँभरि खाने काम चाहिँ गर्यो। लास्टमा चाहिँ एउटा डुक्री मुसाले आएर ठुला मुसाहरूलाई भन्छ, यत्रो खाइरहेको छ, खतम पारिरहेको छ, तिमीहरूले के हेरिरहेका छौ? अनि भन्दा उसलाई किन चाहिँ कब्जा गर्न सकेनौ त भन्दाखेरि उनीहरूले भने नै यिनलाई चाहिँ गर्नै सक्दैनौँ, कसैले सक्दैन, त्यसो भने तिमीहरूले मलाई चाहिँ जिम्मेवारी दियो नि त म गर्छु, एउटा डुक्री मुसाले भन्छ। अनि डुक्री मुसालाई चाहिँ नि बिरालोले पत्याएन, खाम भने एक गाँसको पनि छैन, एक गाँसको पनि छैन, त्यो एक गाँसै नहुने चाहिँ खाएर के हार्ने हो र भनेर चाहिँ उसले जिस्काउँदा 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 लास्टमा यसले बढी गरेर यसलाई मारिदिन्छु भन्ने बेलामा चाहिँ नि अनि दुलाभित्र पस्यो। त्यो दुला खन्दा खन्दा यता त माटो फाल्दै गर्छ, उता खन्दै गर्छ, लास्टमा ऊ फुत्त उगारी आएर उता बन्द गरिदियो, यतातिरबाट बन्द गरिदिएपछि ऊ बिचमा चाहिँ नि मर्छ। त्यो पनि हुनसक्छ कुनै दिन यदि यो देशमा जनताले होइन एकपल्ट नेपाल दलित पार्टीलाई हेरौँ न, हेरौँ न एकपल्ट कस्तो हो, यसले खुबै कुरा गरिरहेको छ, एकपल्ट हेरौँ न त भनेर यदि जनताले हेरिदियो भने मात्रै, हामीले भन्यौँ नि प्रचण्डजीले यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुभयो, तर हामी स्विजरल्यान्डका कुरा गर्दैनौँ, तर 10 वर्षभित्र यो देश विदेशको गुलामबाट चाहिँ हामीले स्वतन्त्र चाहिँ बनाउँछौँ, यो चाहिँ ठोकुवा।
अब यो देश लाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउन र जनता र देशको आकांक्षा अनुसार देशको अहिलेको परिस्थितिबाट माथि ल्याउन शेरबहादुर देउवाबाट सम्भव छ कि छैन?
हजुर छैन।
के कारणले?
कारण के त भन्दाखेरि म स्पष्ट भन्छु, शेरबहादुर देउवा मात्र होइन, प्रचण्डबाट पनि सम्भव छैन, केपीबाट पनि सम्भव छैन। म एउटा कुरा के भन्छु भने विदेशबाट अर्काबाट हात थापेर भिख मागेर यो देशमा विकास र समृद्धि हुन्छ भने कहिले हुन्छ?
अनि बाहिरी देशले सहयोग नगरिकन, बाहिरी देशबाट विकासमा चाहिँ केही अनुदान नल्याइकन विकास हुन सक्छ त?
हुन सक्छ, सक्छ। किन सक्छ त भन्नुहुन्छ? म तपाईँलाई एउटा राम्रो उदाहरण नै
धेरै राष्ट्रले त बाहिरबाट विकासको लागि ढोका खुल्ला गरे, बाहिरी विकास पनि ल्याए अनि विकासको जग बसाले अनि अगाडि बढाएका धेरै राष्ट्र छन् यहाँ।
हो हो म हजुरलाई भन्छु, धेरै राष्ट्रहरू यस्ता पनि छन् बाहिरी देशबाट ल्याएका ऋणबाट ल्याएर गरेका विकासहरूले देश चुलुम्म डुबाएको इतिहास पनि हामीले पाउँछौँ। हेर्नुहोस् है, नेपाल पनि त्यो क्याटेगोरीभित्र परिसकेको छ।
तपाईँले एउटा चाहिँ सुरुमै भन्नुभयो, जसरी शेरबहादुर देउवा अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँबाट के कारणले तपाईँले भन्नुभयो कि उहाँबाट चाहिँ देश र जनताको भविष्य उज्जवल हुने सम्भावना छँदै छैन भन्ने तपाईँको आधार के हो?
हजुर, मेरो आधार चाहिँ के हो भन्नुहुन्छ भनेपछि मैले अघि भने नि त, आधार भनेको देशमा निजी अर्थतन्त्र चाहिँ सुरुवात गर्नु पर्यो।
5 पटक प्रधानमन्त्री भइसक्नुभयो, 2 पटक पार्टी सभापति भइसक्नुभयो, होइन?
हो, भइसक्नुभयो, हो
पञ्चायत विरुद्ध लडेको नेता हो, अनि उहाँबाट देशको लागि केही सम्भव छैन भन्ने आधार तपाईँसँग के हो भन्नुहोस्?
हो छ। किन छ भन्दाखेरि उहाँले अहिलेसम्म देशमा चाहिँ निजी अर्थतन्त्रको योजना ल्याउनै सक्नु भएको छैन, ल्याउनु भएको छ? विदेशसँग हात थापेर विदेशीबाट मागेर भिख मागेर ल्याएर यो देश कहिलेसम्म चल्छ? कहिलेसम्म चलाउने? प्रचण्डले भिख माग्ने, केपीले भिख माग्ने, यतातिर लिएर शेरबहादुरले भिख माग्ने, एबिसी जुनै पनि आए पनि भिख मागेर हुन्छ। निजी अर्थतन्त्र तयार गर्नु पर्यो नि। हाम्रो नेपालमा चाहिँ नि नेपालको कच्चा पदार्थलाई यहीँ उत्पादन गरेर औद्योगिक मुलुक चाहिँ तयार गर्न सक्नु पर्यो नि। पऱ्यो कि पऱ्यो? त्यो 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 दर्शन ल्याउनु पर्यो कि परेन?
ल्याइदिएको त जसरी भनौँ न, यस शेरबहादुर देउवाले पनि पञ्चायतलाई हटाएर अहिलेको व्यवस्था ल्याउनको लागि उहाँको भूमिका छ, होइन? उहाँको पार्टीको भूमिका छ। त्यही व्यवस्थामा रहेर तपाईँ आज कुराकानी गर्दै हुनुहुन्छ, अनिखेर तपाईँ उहाँको विरुद्ध गरेर सुहाउँछ?
यसो छ। त्यसो भनेपछि हिजो नेपाली काङ्ग्रेस सुरुवात गर्ने बेलामा त चाहिँ त्यही राणाकै व्यवस्थामा बसेरै सुरुवात गरे त हो नि। हामी भोलि सम्बन्धित ठाउँमा पुगेपछि चेन्ज गर्ने कुराहरू हो, चेन्ज ल्याउने हो। म एउटा सामान्य कुरा गर्छु, हाम्रो देशमा भएका, म एउटा सामान्य कुरा गरेँ, दक्ष शक्तिलाई विदेश प्लान गराएर यो देशको चाहिँ अर्थलाई चाहिँ माथि उठाउन सकिन्छ? सकिन्छ कहिले? त्यो दक्ष शक्तिलाई त यहाँ उत्पादनमूलक बनाउनु पर्यो। उत्पादनमूलक बनाइदिएपछि त्यो किसिमको चाहिँ एउटा चाहिँ अनि कार्ययोजना नीति चाहिँ ल्याइदिएपछि दक्ष शक्ति त यहीँ लाग्छ नि।
त्यसो भए तपाईँले भन्नुभयो शेरबहादुर देउवाबाट सम्भव छैन। त्यसो भए दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरू अहिले भनौँ न, यहाँ चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङहरू पनि अहिले नेतृत्वमा आइरहनु भएको छ।
छैन। हजुर हजुर,
उहाँहरूबाट चाहिँ नेपाली कङ्ग्रेसका ती नेताबाट देश र जनताको भविष्य सुन्दर बनाउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
नै मैले देख्दिनँ, कसैबाट छैन।
उहाँहरू सम्भव छैन।
कसरी म तपाईँलाई भन्छु, कसरी म तपाईँलाई एउटा कुरा के भन्छु भने भारतकै कुरा गरौँ, भारतमा महात्मा गान्धी, जवाहरलाल नेहरू लगायतका चाहिँ भाइ पटेल लगायतका व्यापक मानिसहरू देशका चाहिँ प्रमुख राष्ट्रका नेताहरू पनि बने, प्रधानमन्त्री राष्ट्रपतिहरू पनि बने, ठुला ठुला चाहिँ मानिसहरूले देशको संविधान पनि बनाउन लागे। तर लास्टमा चाहिँ बाबा भीमराव अम्बेडकरको किन आवश्यक पर्यो है? अनि अर्को कुरा, अहिलेको मोदी कुन कुन जातका मानिस हुन् ल भन्नुहोस् त? एउटा चाहिँ नि लो कास्टका व्यक्ति हुन् है। लो कास्टका व्यक्ति सम्बन्धित ठाउँमा गएपछि बल्ल उनले एउटा विकासको माइन्ड हुनुपर्छ, दर्शन हुनुपर्छ है। दर्शन त विदेशी दर्शन ल्याएर, विदेशी विचार ल्याएर, विदेशी वाद ल्याएर स्वदेशी विकास गर्छु भनेर त्यो परिकल्पना मात्रै हो।
तपाईँले भनेको चाहिँ अहिले गगन थापा र विश्वप्रकाश शर्मा, धनराज गुरुङ लगायतका प्रदीप पौडेलहरू लगायतका नेपाली कङ्ग्रेसका दोस्रो र तेस्रो पुस्ताका नेताबाट नेपाली कङ्ग्रेस पनि रूपान्तर हुन्छ, उहाँहरूको नेतृत्व भयो भने समग्र देशमा नै रूपान्तर गर्न सक्ने उहाँहरूसँग त्यो क्षमता छ, उहाँहरूको पुस्ता अगाडि आउनुपर्छ भनेर यति बेला निकै राम्रो माग पनि भइरहेको छ। तपाईँ भन्नुहुन्छ सम्भव छैन, उहाँहरूबाट तपाईँ किन सम्भावना देख्नु भएको छैन?
हो, म भन्छु,
के छ उहाँहरूसँग त्यस्तो गर्न नसक्ने के देख्नुहुन्छ तपाईँहरू?
हो म भन्छु, म त स्पष्ट हजुरलाई के भन्छु भने म च्यालेन्ज दिएर बोल्छु, म च्यालेन्ज दिएर बोल्छु है। उहाँले हलो जोत्न जानुहोस् त, जोत्न सक्नुहुन्छ सक्नुहुन्न? पहिलो कुरा।
नेताले त नीति बनाउने हो, नेतृत्व दिने हो, हलो जोत्ने हो र
यता सुन, यता सुन्नुहोस् है, नेता भनेको एउटा चाहिँ झाडुबाट लिएर राष्ट्रसम्मको काम गर्न सक्ने क्षमता र क्यापेसिटी भएको व्यक्ति हुनुपर्छ।
नेताले त नीति बनाइदिने हो, देशको नेतृत्व गर्ने हो, मिसन र भिजन दिने हो, अनि पो देश बन्छ त।
ए बाबा नीति, यता सुन्नुहोस् है, यता सुन्नुहोस्, यता सुन्नु, म तपाईँलाई भन्छु, महात्मा गान्धीले, भारतको कुरा गरौँ, महात्मा गान्धीले एउटा चाहिँ नि तिनी त नेता हुन् नि, बापु भनेर कहलाइएका सबैभन्दा ठुलो नेता हुन्, तर सङ्घर्षमा त लट्ठी बोकेर ल बाबु हिँड भनेर पहिलो कुरा लतक त आफैले खाएका हुन् नि, देशलाई चाहिँ आजाद गर्नका निमित्त।
उहाँहरू पनि त मानिलिउँ, तपाईँले भने जस्तो गगन थापा र विश्वप्रकाश शर्माहरू झाडु लाउन सक्नुहुन्न र?
यता सुन्नुहोस् है,
सक्नुहुन्छ होला नि आइपऱ्यो भने।
हो भन्न खोजेको कुरा के हो भने भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो उदाहरण के दिएँ भनेपछि भन्न खोजेको उत्पादनमूलक काम गर्नको लागि आफू लाग्नुपर्छ। जो देशको सर्वश्रेष्ठ नेता आफै कसियो भनेपछि जनता कसिन्छ। निर्देशन दिने आफू चाहिँ ठालो चिल्लो गाडीमा चाहिँ दौडेर हुन्छ।
त्यसो भए उहाँहरूसँग के छैन? नेतामा के हुनुपर्थ्यो होइन?
हो
नेता हुनका लागि गुण हुनुपर्छ भन्नुभयो नि तपाईँले, नेता हुनको लागि के गुण हुनुपर्छ र उहाँहरूसँग आशा गरिएका युवाहरू हुनुहुन्छ उहाँहरू, र आशा पनि छ नेपाली कङ्ग्रेसको मात्रै होइन, समग्र जनताले आश गरेका छन्, उहाँहरूसँग के छैन आज?
हो हो, उहाँहरूसँग यसो छ, उहाँहरूसँग चाहिँ नि के छैन भने पहिलो कुरा चाहिँ नम्रता छैन है।
ए
दोस्रो कुरो चाहिँ उहाँहरूसँग चाहिँ नि जनतासँग चाहिँ नि जनताले जे गर्यो जस्तो ठाउँमा जनता बसेको छ त्यो ठाउँमा गएर बस्ने चाहिँ हैसियत चाहिँ छैन उहाँहरूसँग। जनताले जे किसिमको चाहिँ कुराहरू चाहेको छ त्यही किसिमको काम र व्यवहार गर्ने चाहिँ क्षमता चाहिँ छैन
त्यसो भए उहाँहरूबाट देश र जनताले अपेक्षा गर्ने अनुसार काम हुन सक्दैन।
छैन। किन छैन भन्नुहुन्छ भने म त हजुरलाई के भन्छु भने नेपालमा जनतालाई विकास गर्छु, जनतालाई चाहिँ अनि सबै कुरा सिपमूलक लगायतका इत्यादि कुराको उत्पादन गराउँछु, उत्पादनमूलक देश बनाउँछु भनेर भाषण गरेर जनतालाई यहाँका भएका सबै 16 वर्ष भनौँ न 20 वर्षदेखि मुनिका नेपालमा बस्ने, 20 वर्षदेखि माथिका सबै विदेश पलायन गराइदिएपछि के गर्न सक्छन्? म हजुरलाई के भने भने विदेश पलायन हुनबाट चाहिँ रोक लगाउन सक्ने क्षमता बनाउनु पर्यो।
त्यसो भए अब माओवादी पार्टी र प्रचण्डको कुराकानी गर्दाखेरि त्यसो भए प्रचण्ड त 10 वर्षको जनयुद्ध हाँकेर आएको नेता, त्यहाँबाट भएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि भूमिका खेलेको नेता होइन।
यता सुन्नुहोस् है, ल हजुर हजुर हजुर,
अब त्यो हिसाबले पनि अब प्रचण्डबाट यो देशको जुन विकास र समृद्धिको यात्रा पुर्याउन सक्छ?
छैन, सक्दैन, उहाँसँग पनि सक्दैन। किन सक्ने भएको भए 2065 सालबाट उहाँ सरकारको सत्तासीनमा बसिरहनु भएको छ।
उहाँसँग के रहेनछ?
हेर्नुहोस् है,
व्यवस्था परिवर्तन गर्न सक्ने क्षमता त रहेछ उहाँसँग, व्यवस्था परिवर्तन गर्नुभयो होइन।
भयो हो,
अनि उहाँसँग रहेनछ के? तपाईँले देखेको के हो?
मैले
के हुनुपर्थ्यो, के रहेनछ?
देखेको कुरा उहाँसँग काम गर्ने क्षमता छैन, स्पष्ट काम गर्ने सक्ने क्षमता चाहिँ छैन।
ए
किन
प्रचण्डसँग काम गर्न सक्ने क्षमता छैन।
छैन? बिल्कुल छैन। क्षमता हुनुपर्छ काम गर्ने।
अनि अहिले चाहिँ अलिकति
जस्तै म एउटा कुरा भने, जस्तै मैले हजुरलाई एउटा आश्वासन दिएँ, हजुर चाहिँ जनता, म चाहिँ नेता, अनि मैले आश्वासन दिएँ मलाई सरकारमा पुर्याउनु भयो भने म तपाईँलाई यो यो काम गरेर देखाउँछु। त्यो काम गर्ने कुराहरू सरकारमा गएपछि गर्नुपर्छ, जनतालाई बोलेको कुरा। यदि त्यो गरिएन भने त्यसलाई भनिन्छ क्षमता नभएको व्यक्ति।
एउटा शब्दमा भन्दा तपाईँ प्रचण्डलाई के भन्नुहुन्छ? विश्लेषण क्या विश्लेषण भन्नुहुन्छ?
विश्लेषणमा मैले त प्रचण्डलाई चाहिँ राजनीतिक खेलाडी मात्रै भन्छु। राजनीतिक खेलाडी हो, राजनीतिक खेलाडी।
राजनीतिक खेलाडी चाहिँ हो। शेरबहादुर देउवा चाहिँ
शेरबहादुर देउवा चाहिँ राजनीतिक खेलाडी चाहिँ होइन।
के चाहिँ हो उहाँ?
शेरबहादुर देउवा चाहिँ नि मैले हेरेर बुझेको अनुसार चाहिँ नि शेरबहादुर देउवा चाहिँ नि अहमतामा चाहिँ अगाडि बढेका व्यक्ति चाहिँ हुन्। आफ्नै जिद्दी, अहङ्कारी, आफ्नै जिद्दीमा जनताले चाहिँ नि भने ओ आफ्नै कार्यकर्ताले भनेका कुराहरू नमानिदिने, आफ्नै कार्यकर्ताहरूका कुराहरूलाई नसुनिदिने, आफूले जे अनि मन लाग्छ त्यही कुराहरू पेलेर जाने।
अहङ्कारी। तपाईँ फेरि यता एमाले पार्टी, कम्युनिस्ट पार्टी, तपाईँले राजनीति गरेको पार्टी, तपाईँको राजनीतिको चाहिँ जग या चाहिँ भनौँ तपाईँको राजनीतिको विकास गरेको पार्टी, त्यो पार्टीको भविष्य के देख्नुहुन्छ?
हजुर,
अनि केपी शर्मा ओलीबाट मात्रै विकास र समृद्धिको यात्रा पुरा हुन सक्छ भनेर एमालेको नेताहरू भन्नुहुन्छ, अरू समकालीन कुनै पनि नेताबाट सम्भव छैन। केपी शर्मा ओलीको नेतृत्व सरकार बन्यो भने मात्रै विकास र समृद्धिको त्यो सपना पुरा हुन सक्छ भन्ने उहाँहरूको त्यो दृष्टिकोण छ। तपाईँ यसमा के भन्नुहुन्छ?
मैले त के भन्छु भने मैले अघि नै भनिसकेँ, न अनि शेरबहादुर देउबा, न प्रचण्ड, न केपी शर्मा ओली है, यो कसैबाट पनि यो देशको भविष्य छैन। मैले अघि नै भने।
समकालीन पार्टीहरू
कसरी यता सुन्नुहोस् है, म हजुरलाई के भने कसरी मैले यो भने त भन्नुहुन्छ भने एउटा नेता जब सम्बन्धित ठाउँको प्रमुख कार्यकारी अधिकारी व्यक्ति भइसकेपछि पहिलो कुरा देशको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुपर्छ, पहिलो कुरा है। दोस्रो कुरा यो देशमा भएको महिला हिंसा अनि हत्या हिंसाहरू जति विभेदका चाहिँ हिंसाहरू भएका छन् त्यसलाई चाहिँ तुरुन्तै एक्सनमा लिन सक्नुपर्छ जति पनि है। अनि देशद्रोह र देशको विरुद्धमा अथवा राष्ट्रघाती कुनै पनि कुराहरूमा सन्धि सम्झौता गर्न हुन्न, त्यसलाई रोक लगाउन सक्नुपर्छ। अनि यस्ता कुरामा सोधै पैसाको लोभ र लालचमा परेर चाहिँ हस्ताक्षर र सन्धि सम्झौता गर्छ भने ती नेताहरूबाट चाहिँ देशको विकास र देशको चाहिँ भविष्य छ त भन्दा छैन, स्पष्ट।
त्यसो अहिले निर्वाचन आयोगमा दर्ता भएका 110वटा पार्टी छन्, त्यसमध्ये तपाईँको पार्टी पनि पर्यो।
हजुर हजुर,
अनि सम्भावना भएको पार्टी चाहिँ कुन हो त?
यसो छ। अब सम्भावना भएको पार्टी भनेर अब भन्न त सबैले आफ्नो पार्टीलाई मात्रै भन्छन्, हामीलाई नै भन्छन्, तर हामीले के भनेका छौँ भने अब यसको सम्भावना चाहिँ यो चाहिँ तपाईँको एलायन्सले नै चाहिँ गर्छ, स्पष्ट
ए भनेपछि तपाईँ आफ्नै पार्टीप्रति नै विश्वास छैन, तपाईँ स्वयं आफैमाथि विश्वास छैन, यो 27 दलीय मोर्चाबाट मात्रै सम्भावना देख्नुहुन्छ होइन त?
नै। यसो पार्टी नै मैले मेरो पार्टी नै मैले के भन्न खोजेन, होइन यता सुन्नुहोस् है, त्यो मैले मेरो पार्टी मात्रै भन्यो भने सबैले आफ्नो पार्टीलाई मान्छन् भने अघि नै मैले भनिसकेँ, सबैले आफ्नै पार्टीले गर्छ भन्ने कुरा गर्छ।
आज त्यही त भनेको तपाईँले,
तर हामीले के भन्यौँ भने
त्यही त सबैले भन्छन् तपाईँलाई विश्वास छ कि उनीहरूले गर्न सक्दैनन्, त्यो तपाईँलाई विश्वास छ, तर म पनि गर्न सक्दिनँ भन्ने तपाईँलाई त विश्वास भयो नि,
हो हो नै मैले गर्छु, नै मैले गर्छु, तर मैले गर्छु हाम्रो पार्टीले गर्छ भन्यो भने उसले अर्कालाई चाहिँ दोष दिएर आफूलाई मात्रै लियो भन्न खोज्छन् है।
होइन? त्यो त भएको छ।
त्यो भएको कारणले गर्दा
तपाईँले भन्नुभयो काङ्ग्रेस, माओवादी, एमालेबाट सम्भावना छैन आजको दिनमा, तर म आफै स्वयंबाट र मेरो पार्टीबाट पनि सम्भव छैन भन्ने तपाईँले निष्कर्षको साथ 27 दलीय मोर्चा भयो भने मात्रै हुन्छ भन्नुभएको त।
होइन होइन नै हाम्रो पार्टीबाट सम्भव छ। यता सुन, यसो छ, हाम्रो पार्टीबाट हुन्छ, तर हाम्रो पार्टीबाट अलि लामो समय लाग्छ। कसरी लाग्छ भन्दाखेरि सिङ्गो हाम्रो पार्टी अगाडि बढ्नको लागि चाहिँ जनतालाई विश्वास गर्ने वातावरण जबसम्म बनाइदिन तबसम्म म भन्न, यता सुन,
तपाईँको पार्टी त आज पार्टीको नाम मात्रै छ, नामधारी मात्रै छ, त्यस कारणले गर्दा नाम न हो पार्टीको नाम।
हो त्यही होइन, त्यस कारणले गर्दा नाम त हो, त्यो भएको कारणले हामीलाई अलि त्यो उचाइमा आउनलाई र अब म गर्छु, यता सुन्नुहोस् है,
तपाईँको पार्टी भनेको आज यस्तो निर्वाचन आयोगमा दर्ता भएको एउटा पान्ना त हो आज, यति होइन त?
हो त्यही हो,
जनमत छैन, कार्यकर्ता छैनन्।
हो हामीसँग चाहिँ 2-4 लाख चाहिँ कार्यकर्ता भएको भइदिए त ल भनेर चाहिँ हामी भन्थ्यौँ नि, त्यो हिम्मत पनि आउँथ्यो। तर भन्न खोजेको कुरा के हो
अनि म पार्टी तपाईँ कहीँ परिचय दिँदाखेरि म पार्टी अध्यक्ष भन्दा चाहिँ गौरवले छाती फुल्छ?
नै मजासँग फुल्छ
त्यसैको लागि पार्टी दर्ता गर्नुभएको त हो नि।
होइन होइन, त्यसको लागि आफू एउटा चाहिँ सिनियरिटी पाउनको लागि अथवा आफूलाई अहमता देखाउनको लागि गरेको चाहिँ होइन। हामीले के को लागि बनाएको हो भने नेपाल दलित पार्टी यो देशमा जात व्यवस्थाको अन्त्य गर्न पहिलो कुरा, दोस्रो कुरा यो देश विदेशी हस्तक्षेपबाट मुक्त गर्न दोस्रो कुरा, तेस्रो कुरा यो देशमा विकासमूलक राष्ट्र निर्माण गर्न निजी अर्थतन्त्र, किनभने हामीसँग त त्यो ज्ञान छ, त्यो क्षमता छ। मैले भने नि, मैले एकपल्ट त्यो च्यालेन्ज बाबुराम भट्टराईलाई पनि दिएको थिएँ, प्रधानमन्त्री चाहिँ 70 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो 69-70मा। अनि त्यो बिचमा चाहिँ बार एसोसिएसनको कार्यक्रममा एउटा फेडो भन्ने कुन संस्थाले एकजना व्यक्तिलाई इन्डोनेसिया चाहिँ त्यो रासायनिक मल उत्पादन सम्बन्धी चाहिँ तालिम दिन पठाउनु भएको थियो, 2-3 करोड 4-5 करोड कति लगाएर। त्यो बेला मैले 3 मिनट बोल्ने मौका पाएको थिएँ, तर 15 मिनट बोलेको थिएँ। त्यहाँ मैले स्पष्ट च्यालेन्ज के दिएको थिएँ भने जति पनि हामीले विदेशमा पढ्न पठाउँ, चाहे चाहिँ जुनै कुराहरूको लागि पठाउँ, उहाँ गइसकेपछि उसलाई यहाँ व्यवस्थापन गर्न चाहिँ हामीले हाम्रो नेपाल सरकारले हाम्रो देशले सकिरहेका छैनौँ। यता सुन, एकैछिन है, गरिरहन सकेका छैनौँ।
त्यसो अलिकति
अब त्यो गर्न नसकेको कारणले के हो त भन्दा उतातिर यत्रो पैसा लगानी गरेर अध्ययन अध्यापन गर्न अथवा तालिम प्राप्त हुनलाई चाहिँ पठायौँ सिक्नलाई, तर सिकिसकेपछि ऊ उहीँ पलायन हुन्छ। उहीँ पलायन भइसकेपछि हामीले के गरेका छौँ त हाम्रो लगानी लगाएर तिमी त्यतै पलायन हौ भनेर पठाइरहेको छौँ। त्यो भएको कारण म के भन्छु भने बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नि सार्क राष्ट्रको चाहिँ टप पनि हो है, एसियाको टप पनि हो। यो टपमा दुईटै हातले पनि चलाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, देशको नक्सा नहेरेर पनि बनाउनुहुन्छ, सारा कुरा गर्नुहुन्छ। तर हामी त कालो खाएर रातो हग्ने बनाउने मान्छे हो। मैले स्पष्ट भन्दै नेपाल दलित पार्टीको मेघ बहादुर कामीलाई 7 खर्ब रुपियाँ बजेट छुट्याएर यही बागमतीमा ल तपाईँले चाहिँ के के गर्नुहुन्छ गर्नुहोस् भनेर देखाउनुहोस्। हामीले यही बागमती नदीमा हामीले मसिन तयार, हामी आफै औजार तयार गर्छौँ, हामी कोही विदेशबाट ल्याउन्नौँ। यता सुन, 7 खर्ब मैले भने त्यतिखेर 7 खर्ब रुपियाँ बजेट छुट्याउनुहोस्, सरकारको निगरानीमा उ गर्नुहोस्, नेपाल दलित पार्टीको अध्यक्षको चाहिँ उसमा चाहिँ राखिदिनुहोस्।
तपाईँलाई कति चाहियो? 7 खर्ब?
यही बागमती नदीबाट रासायनिक मल पनि तयार गरेर हामी देखाइदिन्छौँ।
7 खर्ब लाग्छ?
त्यो सबै मसिनहरू तयार गर्नलाई त खर्च लाग्छ नि।
राज्यले धान्छ त त्यो?
अब सारा भ्रष्टाचार चाहिँ खरबौँ रुपियाँ भ्रष्टाचार गर्नलाई चाहिँ धानिरहेका छन्, अनि विकासको लागि चाहिँ धान्न परेको परेन।
अनि एउटै क्षेत्रमा त्यति धेरै
ए त्यो एउटै क्षेत्र लाग्दैन नि, यो त चाहिँ नेपाल अधिराज्यभरि चाहिँ प्रयोग हुने क्षेत्र हो नि त।
लगानी।
उत्पादन भइसकेपछि त्यो त नेपाल अधिराज्यभरि, त्यो मात्र होइन, यहाँ बढी उत्पादन भएपछि अन्तर्राष्ट्रलाई पनि त जान्छ नि।
अलिकति चित्त दुखाइ तपाईँसँग, तपाईँको चाहिँ बाबुराम भट्टराईसँग छ होइन?
हजुर,
अलिकति चित्त दुखाइ तपाईँलाई, ए उहाँले त्यो बजेट तपाईँलाई पार्दिनु भयो भए त्यहाँबाट तपाईँले पनि केही पर्सेन्ट अलिकति गोजीमा हाल्न पाउनुहुन्थ्यो कि?
एकदम एकदम। नै नै नै, मैले त्यो होइन, मैले त एउटा चाहिँ च्यालेन्जको कुराहरू गरेको कुराहरू हो, म गर्न सक्ने क्षमता भएको व्यक्ति हो है।
ए अब अलिकति सरकारको कुराकानी गरौँ न, सरकारको कुरा गरौँ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
यता सुन्नुहोस् है। हजुर हजुर,
तपाईँको पार्टीको र तपाईँको दृष्टिकोण के छ अहिलेको सरकारले गरेको काम कारबाहीको बारेमा तपाईँ भन्दाखेरि यो सरकारलाई तपाईँ कस्तो देख्नुहुन्छ? स्पष्ट जवाफ।
नेपाल सरकारले जुन अहिले यो जुन सरकारलाई मैले विशेष हाम्रो पार्टीले हेर्ने दृष्टिकोण भनेको के हो भन्नुहुन्छ भनेपछि जनतालाई भ्रममा पारेर सरकार गएर जनतालाई एउटा चाहिँ आश्वासन दिएर भ्रममा पारेर अनि सत्तासीन बनिरहने र अनि आफू शक्तिशाली बन्ने अनि र यो देशलाई अन्तर्राष्ट्रको गुलामी बनाउने, त्योभन्दा अर्को कुनै पनि विकल्प चाहिँ हामीले देखेका छैन। यो हाम्रो चाहिँ दृष्टिकोण हो, यो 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 स्पष्ट देखिएको कुरा हो।
सरकारले गरेको अहिले यो सरकार जुन भ्रष्टाचार निर्मूलीकरण गर्नको लागिबाट चाहिँ सफल भएको, त्यो काम गर्न सफल भएको,
होइन? कहाँनिर नीति ल्याएको छ सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने भनेर? कहाँनिर ल्याएको छ?
अहिले भएका भ्रष्टाचार के छन् त? खै
भ्रष्टाचार बेसरी भएको छ, किन भएको छैन?
कहाँ भएको छ?
धेरै ठाउँ अहिले एक वर्षभित्रै त एउटा सामान्य कुरा गरौँ, एउटा अर्थतन्त्रमा अर्थ मन्त्रालयमा कति चाहिँ अनि हिनामिना भएका छन्, कति भ्रष्टाचार भएका छन्। एक वर्षभित्र चाहिँ लगभग खरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार भएको चाहिँ सूचना आइरहेका छन्, व्यापक भइरहेको छ,
1 खर्ब भएको छ?
भएका छन्, एक खर्बभन्दा माथि नै भएको छन् खर्चहरू अनि त्यो भ्रष्टाचारहरू।
त्यसमा के प्रधानमन्त्री पनि मुछिनु भएको छ?
त्यसमा प्रधानमन्त्री त अब अहिलेसम्म त कुनैका प्रधानमन्त्री मुछाएकै छैनन्, मुछाए देखायो भने पनि दिएर गोपचुप बनायो त, तर प्रधानमन्त्रीको अनुमति नभएर त्यो चाहिँ काम भएको पनि छैन। स्पष्ट एकदम।
उहाँको नि संलग्नता छ।
हिजो केपीको पालामा पनि केपीको अनुमति नभएर गरेका भ्रष्टाचार होइनन् ती सुनकाण्डहरू, यी विभिन्न इत्यादि। चाहे चाहिँ प्रचण्डका पालामा भएका भ्रष्टाचार पनि प्रचण्डको निर्देशन नभएर भएका छैनन्। बाबुरामको पालामा पनि बाबुरामको निर्देशन नभएर भएका छैनन्। चाहे चाहिँ माधवको पालामा माधवको निर्देशन नभएर भएको छैन, चाहे शेरबहादुरको पालामा।
अनि त्यो 1 खर्ब चाहिँ कहाँ कहाँ भ्रष्टाचार भयो भने तपाईँसँग केही तथ्याङ्क छ त?
यसो छ, अब हामीले तथ्याङ्कहरू चाहिँ कतिवटा कुराहरू चाहिँ राखेका पनि छौँ है, कतिवटा कुराहरू चाहिँ अहिले राखेका पनि छैनौँ। सामान्य होइन, मन लाग्दै होइन, होइन होइन, आरोप होइन, भ्रष्टाचार भएको छैन।
त्यत्तिकै मन लाग्ने भन्नुभएको त होइन नि, आरोप लाउनुको लागि मात्र।
यो त आम जनताले थाहा पाएको छ, यो सबैले थाहा पाएको कुरा छ।
के त्यसमा प्रधानमन्त्रीको संरक्षण छ?
यसो प्रधानमन्त्रीको संरक्षण छैन भने तुरुन्त कारवाही गर्नु परेन
त्यो हिसाबले छ भन्न खोज्नु।
हो। यदि प्रधानमन्त्रीको संलग्नता छैन भने तत्काल तुरुन्त कारवाही गर्नु पर्यो नि। देशको कार्यकार अधिकार भएको चाहिँ प्रधानमन्त्रीको अर्थ के ल भन्नुहोस् त? कार्यकार अधिकार भनेको के हो
ए
ल भन्नुहोस् त?
तुरुन्तै कारबाही गर्नु परेन।
यो अहिले अर्थमन्त्रीको विषयमा पनि प्रधानमन्त्रीको संलग्नता छ भन्ने लाग्छ तपाईँलाई?
एकदम सहमति नभएर मिलिमतो नभएर एउटाले चाहिँ के तब म एउटा कुरा भनौँ, यो ठाउँमा अब यहाँ यो टेलिभिजनको डाइरेक्टर एकजना व्यक्ति हुनुहुन्छ, यहाँ कुनै पनि कुराहरू हुँदाखेरि उहाँको सहमति बिना चाहिँ केही कुराहरू हुन पाउँछ? आफ्नै तरिकाले गर्न पाउनुहुन्छ तपाईँ? सहमति त उहाँको हुन्छ नि, उहाँको सहमति भएपछि तपाईँहरूले खुल्ला रूपले गर्नुहुन्छ।
तपाईँले 1 खर्ब भनेको चाहिँ के अहिले अर्थमन्त्रीसँग जोडेर 1 खर्ब भयो भनेको हो?
हजुर, यो अर्थमन्त्रीसँगै जोडेर सबै क्षेत्रबाट,
ए अर्थ मन्त्रालयको माध्यमबाट 1 खर्ब भ्रष्टाचार भयो हो
अर्थ मन्त्रालयको माध्यमबाट होइन कि नेपालमा 1 खर्बभन्दा बढी चाहिँ भ्रष्टाचार भयो समग्रमा सरकार एक वर्षभित्र यो सरकारको पालामा।
ए समग्रमा यो सरकारको पालामा। अलिकति अब तपाईँको पार्टीको कुराकानी गरौँ र अन्त्यम गरौँ।
हजुर
यदि तपाईँको पार्टीलाई देशको ठुलो पार्टी बनाइदियो भने पनि तपाईँले पनि यसै गरी राज्य कोषको सम्पत्ति दुरुपयोग गरेर जुन कुङ्लो पारेर सुइकच्चा ठोक्ने त होला नि।
हजुर, बिल्कुल होइन, हामीले त्यो छैन, हामीले यो देशको लागि छातीमा हात राखेर चाहिँ शपथ खाएका छौँ।
ए
हेर्नुहोस् है, हामीले यो देशमा छातीमा हात राखेर शपथ खाएका छौँ। हेर्नुहोस् है, हामी यो देशमा स्वच्छ रूपले विकास गर्नेछौँ, भ्रष्टाचार नियन्त्रण गर्नेछौँ, यहाँ जति पनि गलत कामहरू भएका छन् त्यसको सबको चाहिँ अनि समूल नष्ट गर्नेछौँ अथवा अन्त्य गर्नेछौँ र विकास र विकासमूलक देश निर्माण गरेर परराष्ट्र अथवा अन्तर्राष्ट्रमा चाहिँ नि अनि यो देश एउटा चाहिँ नि उनीहरूसँग टक्कर दिने देश बनाउने हामीले चाहिँ त्यो हैसियत बनाएका छौँ, त्यो योजना चाहिँ उद्देश्य बनाएका छौँ। त्यो भएको कारणले हामी त्यो अनि पैसामा रुपियाँ पैसा लोभ लालचमा हामी त्यसरी चाहिँ मुछिँदैनौँ र मुछिन पनि चाहन्नौँ र हामी त्यसको पछाडि लाग्ने पनि छैनौँ। त्यो हाम्रो प्रतिबद्धता।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद। हस्।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाल दलित पार्टीका अध्यक्ष मेघ बहादुर कामी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।